ओलीजीले 24 गते राजीनामा दिइसकेपछि त्यतिखेरै राष्ट्रपतिले राष्ट्रपति शासन लगाइदिएर सेनालाई परिचालन गरेको भए पनि यति ठुलो नोक्सान हुने थिएन। दोस्रो गल्ती, प्रधानमन्त्रीले जे गल्ती गरेका थिए त उनले राजीनामा दिइसकेपछि राष्ट्रपतिले आफ्नो जिम्मेवारी बोकेनन्, राष्ट्रपति आफ्नो अभिभावक, देशको अभिभावक हुन सकेनन्। त्यो हुन नसकेको कारणले अर्को ठुलो क्षति भयो। अनि पछि गएर सेना अगाडि आयो, सेना अगाडि आएपछि यो आगलागी रोकिने स्थिति आयो। भन्छ अहिले पनि म के देख्छु भने नेताहरूको कुबुद्धिले यो पार्लियामेन्ट फर्काएर फेरि यो जेनजीमाथि कारवाही गर्ने ठाउँमा उनीहरू पुगे भने अर्को एउटा विध्वंस सुरु हुन्छ। त्यो विध्वंसले फेरि सेनाको भूमिका अगाडि आउनुपर्ने स्थिति आउँछ कि सेना अगाडि आएन भने अझ ठुलो रक्तपात हुनसक्छ। त्यो अवस्था अगाडि आइराखेको छ। र यसको निम्ति मलाई लाग्छ कि अब युवाहरू अझ सचेत हुनु जरुरी छ। उनीहरू अनेकौँ यो टेक्निकल इस्यु, फलानालाई हटाइदिए, ढिस्कानालाई हटाइदिए, प्रधान न्यायाधीश हटाए, यो टेक्निकल इस्युमा जाने होइन। उनीहरू वास्तवमा एकजुट भएर हिजो सडकमा उनीहरूले जे माग गरेका थिए, संविधान सुधारको माग गरेका थिए, त्यो संविधानको सुधारको मागतिर गए भने सायद त्यसले यही सरकारमा, अहिले सुशीलाकै सरकारमा पनि परिवर्तन गर्न सक्छ। र त्यसो नगरेर टेक्निकल इस्युमा गयो भने उनीहरूको बिचमा फाटो हुन्छ।